नमस्कार दर्शकबिन, फेरि पनि हामी तपाईलाई कोरोना अपडेट ल्याएर उपस्थित भएका छौँ। फ्रान्सबाट आएकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएपछि उनीसँगै जहाजमा आएका अन्य यात्रुहरूको पनि खोज तलास सुरु भयो। तीमध्ये कतारबाट आएकी दाङकी बबई गाउँपालिका वडा नम्बर 2 की लक्ष्मी ओली पनि ती युवतीसँगै एउटै जहाजमा आएको भन्ने सार्वजनिक भयो। नामै सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले उनको पहिचान लग्यो। गत 12 गते उनलाई प्रहरी घरमै पुगेर आइसोलेसनमा बस्न आग्रह गर्यो। प्रहरीले त्यो बेला भनेको थियो, तपाईसँगै जहाजमा आएका दुईजनामा कोरोना संक्रमण भएको छ, तपाईँ पनि आइसोलेसनमा बस्नु पर्यो। प्रहरीले मसँगै आएका कोरोना लागेको भन्ने सुनेपछि डर लाग्यो, उनले भनिन्। अनि प्रहरीले आग्रह बमोजिम म राप्ती प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना भएँ। तर 4 दिनको बसाइपछि उनको स्वास्थ्य रिपोर्ट सार्वजनिक भयो, त्यो पनि नेगेटिभ। कोरोनाको परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनी आइतबार घर फर्किन्। आफूमा कोरोना संक्रमण नभएको पुष्टि भएपछि लक्ष्मीसँगै उनको परिवारमा ठूलो खुसी छाएको छ। तथापि कोरोना संक्रमण भनेर लगाइएका आरोप लक्ष्मीको मन उत्तिकै दुखाएको छ पनि। भनिन्, मलाई कोरोना संक्रमित प्रचारबाजी गरिएन मात्रै, गाउँ समाजमा त अपहेलना नै खेप्नु पर्यो। 2 वर्षदेखि कतारमा श्रम गर्दै आएकी लक्ष्मी गत चैत्र 4 गते बिहान 3 बजे कतारबाट नेपालका लागि उडेकी थिइन्। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा 2 पटक उनको स्वास्थ्य जाँच भयो। उनको अवस्था सामान्य देखियो। उसै बेलुका उनी आमासँगै दाङ हिँडिन्। बेलुका 5 बजेतिर काठमाडौँबाट दाङका लागि हिँडेको हुँ, उनले भनिन्। त्यो बेलासम्म मलाई कोरोनाको संक्रमण छैन भन्ने ढुक्क नै थियो। अर्को दिन बिहान तुलसीपुर आइपुगेकी लक्ष्मी र उनकी आमा दिउँसो बबई गाउँपालिका वडा नम्बर 2 स्थित घरतर्फ लागे। विदेशबाट आएको व्यक्ति भनेर गाउँलेहरूले सजगता अपनाएका थिए। त्यसै क्रममा कोरोना संक्रमण पुष्टि भएका दुईजना सँगै एकै जहाजमा आएको भन्ने खबरले लक्ष्मीले गाउँलेहरूमा त्रास फैलियो। कोरोनाको संक्रमण आशंका गरिएकी लक्ष्मी समाजले भने संक्रमित भनेर गलत पुष्टि गराइदियो। म घरबाट निस्कन पनि नसक्ने अवस्था भयो। मेरो मामीले समेत कोरोना लागेको भनेर समाजले हेप्न थाले। उनले भनिन्, मेरो भाइलाई पनि उस्तै व्यवहार गरियो। आफू कोरोना संक्रमण भए नभएको प्रमाणित नहुँदै कोरोना संक्रमित भनेर समाजले गरेको हेपाई व्यवहारले लक्ष्मी निकै दुखी बनेकी थिइन्। त्यस्तो बेलामा आफूमा रोग लाग्यो कि भन्ने डर भन्दा पनि गाउँलेहरूले गरेको दुर्व्यवहारले धेरै पोल्दो रहेछ, उनले भनिन्। अहिले कोरोना नभएको प्रमाणित भएर घर फर्किए। आखिर रिजल्ट नआउँदै ममाथि लगाइएको आरोपले मलाई कति पोलेको होला। समाजले यो बुझ्दैन। यतिसम्म कि छिमेकी गाउँमा रहेको एक मेडिकल हलमा समेत उनका गाउँका बासिन्दाको उपचार गर्ने बन्देज गरियो। मलाई कोरोना संक्रमण भएको भनेर एउटा मेडिकलले मेरो गाउँका कसैलाई पनि उपचार नगर्ने भनेछ, उनले भनिन्। आफै सोच्नुहोस्, मलाई कतिसम्म नकारात्मक सोचियो। गाउँ समाजमा मात्रै होइन, उनलाई सम्भावित कोरोना संक्रमित भनेर सामाजिक सञ्जाल मार्फत सार्वजनिकै गरियो। उनको तस्बिरसहित सम्भावित कोरोना संक्रमित भनेर फेसबुकमा उनलाई सार्वजनिक समेत गरिएको थियो। अहिलेसम्म कोरोना संक्रमित वा आशंका गरिएका कसैको पनि तस्बिर सार्वजनिक भएको छैन। तर दर्शकबिन, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी